लुक्स अनलाइन टिभीको दोस्रो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म तपाईँको परिचयतर्फ लाग्न चाहन्छु।
मेरो परिचय भन्दाखेरि मेरो नाम बच्चु कैलाश हो। म गीत सङ्गीत प्रेमी हुँ र दुई चारवटा गीतहरू पनि यसो सङ्गीत गरेर बाहिर निकालेको छु। भन्नुपर्दा दुई चारवटा मैले सङ्गीत गरेका गीतहरू मेरा अरू चेलाहरूले पनि गाउनुभएको छ, राम्रो चाहिँ चलेको छ, यही भन्न चाहन्छु।
के छ तपाईँको जन्म कहिले भएको?
मेरो जन्म 2019 सालमा हो।
हजुर।
र मेरो जन्म भएको 2019 साल मङ्सिर 10 गते र सल्यान जिल्लाको माल्नेटा डाँडा गाउँमा,
सल्यानबाट दाङ बसाइ सर्नु भएको।
सल्यानबाट दाङ सरेको।
ए, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भन्नुपर्दा म एउटा सानो आर्टिस्ट पेसा गर्ने मान्छे पनि हुँ। आर्टिस्ट भन्दाखेरि हरेक कुराहरू पनि आर्टिस्टैमा जोडिन्छ त। प्लस गीत सङ्गीत लगायत मेरो साइड जब फेरि अर्को पनि छ, आर्टिस्ट लाइन साइन बोर्डहरू लेख्ने काम गर्छु, पेन्टिङ काम गर्छु।
हजुर। अनि तपाईँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुमा कसबाट बढी प्रेरणा पाउनुभयो?
प्रेरणा त मैले राम्रोसँग भन्नुपर्दा घरबाटै नै सुरु भएको। मेरो बुवाले पनि र हार्मोनियम बजाउनुहुन्थ्यो सुरुमै।
हजुर हजुर
घरमा पनि एउटा हार्मोनियम थियो, बेलुका बेलुकातिर बुवाले हार्मोनियम बजाउने बेलामा बुवाको छेउमा बसेर त्यो यसो अध्ययन गर्थेँ।
हजुर हजुर
र त्यसपछि चाहिँ मैले अलिकति हार्मोनियमको चाहिँ ट्रेनिङ पनि गर्ने अवसर पाएँ कि मलाई पहिल्यैदेखि नै मेरो जिज्ञासा र मेरो इच्छा थियो त्यो।
हजुर हजुर।
त्यसले गर्दा मैले हार्मोनियम ट्रेनिङ पनि गरेँ र अहिले यहाँसम्म चाहिँ पुग्न सफल भएको छु।
अनि तपाईँको पहिलो गीत कहिले कति सालमा गर्नुभयो, कुन खालको गीत गर्नुभयो?
मेरो पहिलो गीत भन्नुपर्दा त 2046 सालमा हो। त्यो एउटा आन्तरिक के अरे सरकार थियो, मिलिजुली सरकार थियो।
हजुर
त्यो मैले प्रत्येक पार्टीहरूलाई चाहिँ समेटेर जाने एउटा प्यारोडी खालको जाने जेठो टाउके भन्ने जाने एल्बम बनाएको थिएँ।
हजुर
झन्डै झन्डै तिनी गीतहरू 46 सालका गीतहरू अहिले जाने सायद नआउनु सक्ला।
हजुर।
र दोस्रो गीत चाहिँ मैले 2048 सालमा रेकर्ड गरेको थिएँ,
48 सालमा कुन गीत थियो?
लाइदेऊ पिरती भन्ने एउटा गीत थियो लोकलयमा, जो जबकि त्यो गीत मैले त्यो गीतमा मलाई पवित्रा घरतीले साथ दिनुभएको थियो।
लोकलयमा हो? हजुर।
त्यो 48 सालमा मैले रेकर्ड गरेको थिएँ।
ए, के छ त्यो गीत एकचोटि हामीलाई गाएर सुनाइदिन सक्नुहुन्छ?
एकदमै। जम्का भेट घुम्तीको दर्शनलाई यो मनैमा मायाको तिर्सनालाई खोली पिरते, क्या राम्रो चौतारीलाई लगाइदेऊ पिरते।
अति नै मिठो गीत। त्यो बेला सायद जहाँसम्म मलाई लाग्छ यसले वास्तविकता खोजिरहेको छ यो गीतले। के छ पहिलेको गीत रेकर्डिङको सिस्टम र अहिलेको गीत रेकर्डिङ सिस्टममा तपाईँले केही भिन्नता त धेरै पाउनु भएको छ, धेरै।
धेरै भिन्नता छ नि त।
हजुर
पहिलेको रेकर्डिङमा हाम्रो लाइभ सिस्टम हुन्थ्यो, प्रत्येक चाहिँ बाजाहरू पनि साथैमा बसेर लाइभ रेकर्डिङ सिस्टम हुन्थ्यो।
हजुर हजुर
अहिले त अब चाहिँ कम्प्युटर जमाना छ, जहाँलाई जसरी दिए पनि जोडे पनि हुन्छ होइन। रिदम एरेन्ज सिस्टम छ, एरेन्ज गरेर चाहिँ पहिला डमी बनायो, त्यसपछि चाहिँ भोकल जहिले दिए पनि हुन्छ, अथवा चाहिँ लेडिज जेन्ट्सले अगाडि पछाडि भोकल दिए पनि हुन्छ।
हजुर हजुर हजुर।
अहिलेको सिस्टम र पहिलाको सिस्टम धेरै फरक हो नि त।
ए, के छ तपाईँको विचारमा, तपाईँ एउटा नेपाली गीत सङ्गीतको सर्जक पनि, कोमल ओलीलाई पनि तपाईँले गीत सङ्गीतमा विशेष प्रेरणा दिनुभयो र सङ्गीत सिकाउनु भयो।
दिएको त्यो त तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। उहाँले कुनै पनि स्टेजमा पहिला मलाई सम्मान गरेर बच्चु कैलाश दाई भनेको मेरो गुरुबाहरू हुनुहुन्छ, उहाँले हार्मोनियम बजाएर हामीले चाहिँ गीत गाउँथ्यौँ भनेर उहाँ पनि धेरै के अरे दोहोरीहरूमा चाहिँ दोहोरी खेल्नुभयो, राष्ट्रिय स्तरमा पनि राम्रो जित सफल पार्नुहुन्थ्यो उहाँले होइन।
हजुर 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 हजुर।
उहाँलाई पनि मैले दिएकै हुँ अलिकति चाहिँ प्रेरणा।
अनि अहिले पहिले तपाईँको पालाको र अहिलेको तुलनामा नेपाली गीत सङ्गीतमा सुधार्नुपर्ने पक्षहरू केही देख्नुहुन्छ तपाईँले?
सुधार्नुपर्ने पक्षहरू भन्दाखेरि त के छ भने पहिला भोइस टेस्ट गरेर भोकल टेस्ट गरेर मात्रै पास भयो भने मात्रै रेकर्ड गर्ने सिस्टम थियो।
हजुर।
अब अहिले अलिकति थोरै लगानी लगाएर त्यसको भोकल ठिक होस् या नहोस्, पैसा लगाएर लगानी लगाएर हामीले रेकर्ड गर्न पायौँ होइन।
हजुर।
त्यसको चाहिँ भिन्नता त्यति मात्रै हो कि मिठो होस् या नमिठो होस्, त्यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि मैले फरक के देख्छु भने अब भोइस टेस्ट गरेरै रेकर्ड गरेको
हजुर। हजुर।
र लगानी लगाएर रेकर्ड गरेकोमा चाहिँ त्यो फरक छ होइन।
हजुर।
मैले साथीहरूलाई भन्छु केही न केही अलिकति भए पनि चाहिँ सकेसम्म अझ सङ्गीत सिक्ने, सुरतालहरू नटकटहरू सिक्ने, सुरमा जाने भनेर भन्छु।
हजुर।
अब चाहिँ अहिले पैसा लगाए जे पनि हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ खासै त्यो रेकर्ड गर्यो भन्दैमा त्यो रेकर्ड गरेकोलाई मात्रै मैले मूल्य मान्दैन।
तपाईँले नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ। झन्डै 4 दशक तपाईँले नेपाली गीत सङ्गीतलाई सेवा गर्नुभएको छ।
भयो 4 दशकभन्दा बढी नै भयो।
यति लामो दौडानमा, यति लामो अन्तरालमा तपाईँले जिन्दगीमा के पाएँ र के गुमाएँ जस्तो लाग्छ अहिले?
यस्तो हुन्छ नि, केही पाउनलाई केही त गुमाउनै पर्छ पहिला होइन।
हजुर हजुर
एक त पहिलो प्रथममा गीत साङ्गीतिक लाइनमा जब मेरो मन जोडियो नि, त्यसपछि मैले आफ्नो पढाइलाई बिगारेँ, त्यो पनि गुमाएकै हो होइन।
हजुर हो
पढाइलाई बिगारेपछि त्यो गुमाएँ। अर्को कुरो त्यो गुमाउनको साटोमा फेरि कमाएँ पनि। फेरि अहिले जहाँ कि कुनै पनि मेला महोत्सवहरूमा कुनै पनि कार्यक्रममा मेरो सम्मान छ होइन, मेरो मान्यता छ, ल बच्चु कैलाशजी आउनुभयो भनेर चाहिँ मलाई जहाँ सम्मान छ त्यो पनि मलाई कमाएको महसुस लाग्छ।
हजुर हजुर हजुर। हामी तपाईँसँग धेरै अन्तरङ्ग कुराकानीहरू गरिरहेका छौँ। के छ अब तपाईँको नयाँ गीत हामीले कहिले सुन्न पाउँछौँ?
मेरो नयाँ गीत त अब तयारी त दुई चारवटा गीत तयारी छन् होइन।
हजुर हजुर
एक त एउटा म कामको व्यस्तताले पनि त्यहाँ त्यो स्थानमा पुग्न सकिरहेको छैन।
हजुर
अर्को कुरा हामीसँग भन्ने बित्तिकै झ्याप्पै जाने के अरे आर्थिक पनि नहुन सक्छ, त्यसले गर्दा पनि म अलिकति पछाडि परेको छु।
हजुर।
र अब आउने गीतहरू तपाईँ लगभग 76मा रेकर्ड भयो भने अथवा 77सम्म चाहिँ पक्कै पनि जाने गीत सुन्न पाउनुहुन्छ।
अनि तपाईँको जेठो छोराले
हजुर,
तपाईँद्वारा सङ्गीत गरिएको गीत माया लाउने मायालुलाई स्वागत छ सम्मान छ, स्वागत छ सत्कार छ, के छ त्यो गीत गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो?
हो, सत्कार छ, सत्कार छ। अनुभूति त भइहाल्छ नि, अनुभूति त चाहिँ आफूले रचना गरेको, आफूले सङ्गीत गरेको गीतलाई पक्कै पनि श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने एउटा आशा त्यो हुन्छ।
हजुर
अर्को कुरो श्रोताहरूले मन नपराए पनि आफूले सङ्गीत गरेको गीतको त चाहिँ माया त बढी अवश्य पनि हुन्छ होइन।
हजुर हजुर
त्यही गीत लगाएर मैले पोहोर साल रेडियो नेपालको प्रतियोगितामा पनि छोरालाई लिएर प्रतिस्पर्धामा के अरे लडाएँ, त्यसको चौथो स्थानमा आएको थियो, त्यो त सफल त हुन सकेन।
हजुर हजुर हजुर
तर जे होस् मिठो गाउँछ बाबुले पनि, सुन्नु भएकै छ होइन, राम्रो गीत गाउँछ
हजुर। फेरि मलाई अलिकति मनमा लागेको एउटा क्वेसन, प्रश्न यहाँलाई तेर्साउन चाहेँ। तपाईँको परिवार नै सङ्गीतमय हो कि क्या हो जस्तो लाग्छ मलाई।
बिल्कुल एकदमै। त्यो तपाईँले जाने सायद मेरो घर जाउँला कहिले है, मेरो पारिवारिक व्यवहार हेर्नु होला, त्यसपछि सम्मान अथवा कसलाई रेस्पेक्ट कसरी कसरी गर्नुपर्छ भन्ने कुरा मेरो सानो बच्चादेखि लिएर मेरा नाति नातिनीहरू छन्, उनीहरू त्यो गेट प्रवेश गर्ने बित्तिकै पहिला उनीहरू दर्शन गर्न आउँछन्।
हजुर हजुर हजुर
त्यो तपाईँ झन् एकपल्ट गएर विचार गर्नुहोला।
हजुर हजुर हजुर
र अर्को कुरो मेरो साइलो छोरा सुवर्ण भन्ने छ, सुवर्ण पत्रकार पनि हो, चलचित्र पत्रकार महासङ्घको जाने सदस्य छ र डान्स क्लासको लागि टिचरै हो त्यो, सायद तपाईँहरूले देख्नुभएको छैन, काठमाडौँतिर बस्छ अहिले, ब्याचलर पढेर उता आफ्नो जाने एक साइडमा अलिकति आर्थिक जोहो गर्ने माध्यम पनि छ र अर्को साइडमा चाहिँ उसले आफ्नो अध्ययन के अरे पढाइतिर पनि जाने ध्यान दिइरहेको छ।
हजुर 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 हजुर
अहिले डान्स क्लासहरू पनि चलाउँछ।
हजुर
जेठो छोरो पनि त्यस्तै सङ्गीतमय छ, त्यो थाहा पाउनु भएकै छ।
हजुर
अर्को माइलो छोरो पनि ड्राइभर छ, ड्राइभर गाडी काठमाडौँ के अरे दाङ काठमाडौँ गाडी चलाउँछ, तर मिठो गीत गाउँछ उसले पनि भने।
हजुर हजुर।
अनि परिवारै सबै हाम्रो सबै सङ्गीतकारै के अरे सङ्गीतमय नै छ हाम्रो परिवारै छ।
अलिकति मलाई यहाँसँग कुराकानी गर्दै जाँदाखेरि तपाईँले लगाउनु भएको यो टी सर्टमा मगर सांस्कृतिक सङ्घको लोगो सहितको टी सर्ट लगाउनु भएको छ। तपाईँ धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, धेरै सङ्घ संस्थाले तपाईँलाई ससम्मानका साथ तपाईँलाई एउटा स्थान दिएको हुन्छ।
एकदमै एकदमै
र दोहोरी प्रतिष्ठानको पनि तपाईँ वरिष्ठ सदस्य हुनुहुन्छ भने नेपाल मगर सांस्कृतिक सङ्घको पनि तपाईँ पदनीय सदस्य हुनुहुन्छ।
वरिष्ठ सदस्य हो, सदस्य हो।
यसै गरी मैले जहाँसम्म मलाई सुन्नमा आएअनुसार मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको पनि तपाईँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ भन्ने मैले सुनेको छु।
सल्लाहकार छु म, त्यसको पनि सल्लाहकार छु।
के छ यो सङ्घ संस्थामा लाग्दाखेरि तपाईँलाई कस्तो एउटा अनुभूति हुन्छ र जस्तै यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको चाहिँ उसमा वरिष्ठ सल्लाहकारमा तपाईँ बस्दाखेरि र काम गरिरहँदाखेरि कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
एकदम खुसीको अनुभूति छ, किनभने त्यो प्रोग्राममा मलाई बोलाइएर मलाई इन्भाइट गरेर त्यो कार्यक्रमकै सल्लाहकार राख्नुभयो। त्यति बेलाको जुन हाम्रो जिल्ला कार्य समिति चयन हुने बेला मलाई सभापतिको आसन ग्रहण गराएर सभापतित्व चाहिँ ग्रहण गराइदिएकोमा कति हर्षित छु भन्ने कुरा अब त्यो अवगत गराउन साध्य छैन होइन।
हजुर हजुर हजुर
तर यति मात्रै छ कि अब त्यो मङ्गल अर्गनाइजेसनको नेसनल अर्गनाइजेसनको केही हामीले जाने बारेमा जाने किताबहरू हेर्नुपर्छ, उहाँहरूको चाहिँ केही न केही स्पेसली कुराहरू चाहिँ बुझ्न सक्नुपर्छ, त्यसको अध्ययन गर्दैछु मैले अझै पनि होइन।
हजुर हजुर
र अर्को कुरो म धन्यवाद दिन चाहन्छु मेरो विमला बहिनीलाई, उहाँले नै होइन तपाईँ जस्तो व्यक्ति चाहिँ हाम्रो सभापतित्व ग्रहण गर्नैपर्छ, तपाईँलाई नै हामीले, उहाँले मलाई त्यो कार्यक्रम हुनुभन्दा पनि अझ एक हप्ता अगाडि नै उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, मैले त्यो उहाँलाई स्वीकारेँ, ठिक छ बहिनी हजुरले त्यस्तो चाहिँ मलाई एउटा सम्मानित जस्तो गरिमामय जाने स्थानमा जाने राख्नुहुन्छ भने ओके छ, ठिक छ भनेर मैले स्वीकारेँ।
हजुर हजुर हजुर
र मैले त्यस दिनको चाहिँ हाम्रो पूर्वतिरबाट आउनुभएका साथीहरू चाहिँ सबै के अरे जय मङ्गल साथीहरू आउनुभयो, उहाँहरूसँग मैले भलाकुसारी भयो, परिचय भयो र त्यो स्थान दिनुको म त धेरै धेरै धन्यवाद हजुर विमला बहिनीलाई पनि दिन्छु होइन।
हजुर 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 हजुर
र सल्लाहकारको आधारमा बसिया छ, सल्लाहकारै हो होइन, तर अझै पनि के गर्नुपर्छ, हामीले कसो गर्नुपर्छ भन्ने कुरा बारेमा म जुनसुकै समयमा पनि तयार र तत्पर उपस्थित हुनेछु।
हजुर। अन्तमा मैले यहाँलाई सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही कुरा छ?
भन्न चाहेको कुरा त अब लुक्स टेलिभिजनले मलाई दुई चारवटा कुरा राख्न दिनुभयो, म टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
अर्को कुरो मेरो गीत सङ्गीत र कहाँसम्म छ के छ भन्ने कुरा यहाँहरूलाई विदितै छ होइन।
हजुर
त्यसैले यस्ता यस्ता प्रोग्रामहरूमा मलाई सम्झिदिनुहुन्छ, म हजुरहरूलाई धेरै माया गर्छु र धेरै धेरै जाने हृदयभित्र राख्नेछु र राख्दै जानेछु।
हजुर
र मलाई हरेक प्रोग्रामहरू जाने बोलाउने यहाँहरूको चाहिँ अब अवश्य पनि मन रहनेछ भन्ने मलाई विश्वास छ।
हजुर।
र लुक्स अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने मेरो अन्तर्वार्ता हेरिरहनु भएको छ र राम्रो या नराम्रो सल्लाह र सुझावको लागि प्रतिक्रिया दिनुहुन यहाँहरूलाई अनुरोध गर्दछु।